माथिसम्म जान्छ होला है यो खोला।
यो चाहिँ यो बाटो आएको क्या हामी, यस्तो छ है गाइस, पुरै रिङ्गटै चल्छ भिर।
राजामती फुलमती तिमी हौ मेरो श्रीमती।
अब यहाँदेखि चाहिँ ठ्याक्कै 1 घन्टा छ पुग्न होइन, त्यहाँ पुगेर चाहिँ पार्किङमा राखेर टक्कसँगले अनि हिँडिन्छ हाइकिङ होइन। पहाड चढ्नलाई यस्तो गर्मी छ टोकियोतिर, त्यही भएर यो पहाडतिर यसो शीतल खाना आइदिएको हो होइन गाइज। शीतल छ आज त, तर एकदम रमाइलो। चिया बगान रहेछ सानो, यता पनि रहेछ, दामी छ त्यो आजको मौसम। यहाँ चाहिँ तर एकदम साइक्लिङ र राइडिङको लागि यो एकदम फेमस ठाउँ रहेछ के। लास्टै धेरै बाइकहरू आएको गएको देखिँदैछ होइन। हामी चाहिँ जाँदैछौँ गाइज हाइकिङमा। अब यहाँदेखि 18 मिनट मात्रै बाँकी छ, त्यसपछि अनि बाइक राखेर हामी चाहिँ हाइकिङ पैदल यात्रा गर्न जाँदैछौँ है। राइडरहरू त बब्बाल आइरहेछन् यता आम्मै। म अस्ति आएको थिएँ यहाँ आउन चाहिँ होइन गाइज, योभन्दा अगाडिको भिडियोमा छ मैले आएर हाइकिङ नभए पनि गएको आरिमा ड्याम भन्ने ठाउँमा चाहिँ मैले भिडियो गराएको छु होइन। आरिमा ड्यामको त्यो साइड साइडमा मैले राइडिङ गरेको त्यो एक्सप्लोर गरेको भिडियो छ, अनि योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ होइन। अहिले बाइकमा आएको चाहिँ जस राइडिङको त्यता छ, अनि आज चाहिँ मैले हाइकिङको हाल्छु। आज म अलिक छिटै नै आएको छु भनौँ न, 12:30 त हुँदैछ। अस्ति आइपुग्दा चाहिँ 4 जति बजेको थियो, यता त्यता गर्दा गर्दै त्यही भएर मैले त्यो दिन राइडिङ गर्न भ्याइनँ। अब यहाँबाट चाहिँ सिधै जाने हो। अनि यहाँ माथि छ रेस्टुरेन्टहरू भएको ठाउँ छ होइन, त्यहाँनिर ओन्सेन पनि छ, त्यहाँनिर राख्ने हो बाइक, अनि त्यहाँबाट जाने हो हाइकिङ है त। सो गाइज होइन, हामी चाहिँ अहिले आइपुग्न सफल भएको छौँ यो आरिमा ड्याम भन्ने ठाउँमा होइन। यसको भ्लग चाहिँ योभन्दा अगाडिको मैले हालेको थिएँ। आज चाहिँ फेरि आएको, अस्ति हाइकिङ जान भनेर आएको, टाइम पुगेको थिएन र हाइकिङ चाहिँ गइनँ म। आज चाहिँ एकदम ह्याट लाएर आएको छु हाइकिङ जानलाई। मलाई लाग्छ ऊ माथिको डाँडा हो, यहाँ एउटा इन्डियन रेस्टुरेन्ट रहेछ होइन। साथी जहाँ गए पनि मेकअप त्यस्तै हो। ठाउँ चाहिँ यस्तो बब्बाल दामी छ। साथी उता पानी लिन जानुभएको छ, अर्डर गरिसकेको छौँ। मैले चाहिँ सलाद र भात, अनि साथीले चाहिँ उदोन खाने विचार गर्नुभयो। बाइकरहरू बब्बाल कडा कडा आइरहेछन्।
यहाँबाट अलिकति उतापट्टि चाहिँ जेपी छ अरे, सोधेर। पानी हेर्नु यहाँको हान्नो सुई।
कस्तो फिलिङ आइरहेको छ त साथी?
फिलिङ बबाल। नेचर अगाडि हेर्नु हरियै हरियो छ, अनि साथमा तपाईँ, अरू के चाहियो? Best feeling.
गफ चाहिँ ठोक्न जान्नुहुन्छ साथीले, हल्का त दिनै पर्यो होइन।
माथिसम्म जान्छ होला है यो खोला। अनि हामी, तिमीले त खोलै खोला जाने भन्थ्यौ भने हामी त यता जाने भनेको होइन र?
हामी माथि ड्याम जाने, अनि ड्याममा गएर त्यहाँ जाँदा चाहिँ उकालो ठाडो उकालो जाने, फर्किँदा चाहिँ अनि खोलै खोला आउने हो क्या।
ए ला जुक्का सुक्का लाग्छ होला।
लामो बाटो। लाग्दैन। ल गाइजहरू होइन, हाम्रो चाहिँ आइसकेको छ। साथीको चाहिँ यो उदोन, मेरो चाहिँ यो खाना, यो सलादसँगकै हल्का राइस।
कति मजाले रोपेको।
कनिचिवा।
यो के हो खानेकुरा होला?
यस्तो छ है गाइज यो गाउँ चाहिँ।
राजामती फुलमती तिमी हौ मेरो श्रीमती।
मान्छेहरू एकदम हाइकिङ गरेर आउने आइरहेका छन्, फोटो खिच्ने खिचिरहेका छन् होइन। यता चाहिँ यस्तो ड्याम बबाल उता परसम्म छ। कनिचिवा कनिचिवा। जे होस् मान्छेले होइन कोनिचिवा भन्छन् होइन। एकदम राम्रो छ कि यहाँको जापानिजहरूको चालचलन। कोनिचिवा आफूले पनि भन्नुपर्छ। अब यार साथी बौलाउनु भएर फेरि यस्तो जोडी जोडी यहाँबाट जाने भन्दै यार यो के हो, साथीलाई कसैले सम्झाइदिनु ल गाइज, मैले त सक्ने नरहेछु। अब यहाँबाट हो जाने अरे, कहाँबाट जानु यो यस्तोमा? ए यार साथीले अघि उ त्यहाँनिर त बाटोमा खोइ के हो यो ऊ किम्बुको बोटो छ भन्दै त बाटोको एउटा खोइ के दाना खाएदेखि दिमाग हल्लिएको छ। के के हो के के बोलेको पनि आम्बोइ, के बोलेको के मुखमा पऱ्यो खोइ। ल गाइज होइन, हामी चाहिँ अब यहाँदेखि चाहिँ अब मेन हाइकिङ यस्तो पहाडी एरिया, पहाडी एरिया त पहाडी एरिया हो। अनि पहाडी एरिया भन्दा पनि यो यस्तो अफ रोड भनौँ न, मान्छे हिँड्ने मात्रै मेन हाइकिङको बाटो चाहिँ अब हामी सुरु गऱ्यौँ होइन गाइज। यस्तो लेक छ हो, के भन्छ हिउँदमा चाहिँ पुरै जम्छ अरे के, हिउँ जम्छ अरे, चिप्लो हुन्छ भनेको छ। त्यो खोलाको टक्क आवाज सुन्दै सुन्दै यो बाटो सुई सुई हिँडिन्छ। अब मस्त उकालो छ, यो क्यामेराले कतिको उकालो देखाएको छ तर वास्तवमा चाहिँ यस्तो छ हो है। ठिक छ, साथी पनि आउँदै हुनुहुन्छ। साथी डराएर फर्क्यौँ फर्क्यौँ भन्दै हुनुहुन्थ्यो, तर कहाँ फर्काउनु हौ, यत्रो आएको छ उहाँदेखि 3 घन्टा बाइकमा चढाएर तेलको माया नगरी साथीलाई लिएर आएको छु। साथीको 1 रुपियाँ खर्च हुँदैन, फेरि खर्च मेरो हो होइन लोभी। यस्तोबाट पनि हिँड्नुपर्छ। अनि पैसा निकाल्ने बेलामा चाहिँ छैन साथी, तेल अहिलेको खाजा सबै
सबै
मैले तिरेर अनि आफ्नो खर्चमा ल्याउनु छ, अनि यहाँ आएपछि फर्किन्छु फर्किन्छु अरे। बानी बेहोरा आफै विचार गर्नु गाइज, कस्तो रहेछ कमेन्ट गर्नु होला, मैले के भन्दिनँ। यहाँ चाहिँ होइन यो के हो अब, यता यो पानीको मुहान रहेछ होइन, त्यो खोलाको मुहान, यताबाट पानी उम्रेर माथिदेखि आएको छ। अनि हामी जाने चाहिँ यता हो। यहाँ तल ठुलो खोला छ, यो पानी चाहिँ गएर त्यहाँ मिसिँदो रहेछ होइन। बाटो यस्तो पुरै खोला, खोला त के भने सानो खोल्सा, खोल्सै खोल्सा जानुपर्दो रहेछ। अब ऊ त्यहाँबाट चाहिँ पुरै रक क्लाइम्बिङ रहेछ। साथी रक क्लाइम्बिङमा सिपालु हुनुहुन्छ होइन। साथी भित्तासित्ता राम्ररी समातेर जाउँ है। यहाँबाट चाहिँ अरूतिरको हाइकिङमा चाहिँ रोपहरू बाँधिदिएको हुन्छ नि त, अनि समात्दै जान मिल्थ्यो। यहाँ चाहिँ छैन कि केही पनि, पुरै एडभेन्चर भएको छ। यस्तो हेर्नु त ल ठाउँ त यो। हेलो जाउँ जाउँ, बिस्तारै बिस्तारै। चाहिँ यो बाटो आएको क्या हामी, यस्तो छ है गाइस, पुरै रिङ्गटै चल्यो। मान्छे दुईजना साथीले देख्नु भएछ होइन, यस्तो खुसी हुनुभयो साथी। आम्मामा हुन पनि हो नि त, यस्तो निस्लोट जङ्गलमा यहाँ हेर्नु न बाटो कस्तो छ, कोही छैन कि मान्छे एकजना देखेको छैन। बाटो पनि यो झोडी घारी हिँडेको छ होइन, यस्तो छ खोल्लै खोला।
यो उयो गर्दैन ल, त्यो पानी देऊ त ल। त्यो मान्छे देखेर मलाई कस्तो खुसी लागेको क्या साथीहरू।
こんにちは。
はい、今からは無理ですか？
साथी कहाँ यो ढुङ्गा चढ्न जानुभएको साथी? यता हो त बाटो साथी। साथी ए साथी,
बाटो हेर्नु न, यस्तो छ साथी।
石が滑りやすくなっています。スリップを注意してくださいभनेको चाहिँ यहाँ चाहिँ यो तलको यो ढुङ्गाहरू छ नि, पानीले एकदम चिल्लो भएको छ अरे, चिल्लो होइन चिप्लो भएको छ अरे, त्यही भएर चिप्लेर लड्न सकिन्छ, एकदम ख्याल गरेर हिँड्नु भनेको छ। माथिबाट दुईजना लेडिजहरू आउँदै हुनुहुन्छ, हाइकरहरू। मान्छे चाहिँ अब चाहिँ देख्न थालियो क्या, छैन होला यो सानोमा त यत्रोमा त के माछा हुनु र, सानो सानो होला नि। यहाँबाट आम्मामा माथि चार खुट्टा टेकेर हिँड्दैछन् क्या मान्छे, बबाल छ जस्तो छ, किनभने ऊ माथि पुरै चार खुट्टाले चिप्लिँदै हिँड्दैछन् क्या मान्छे ऊ माथि, ऊ त्यो माथि रक क्लाइम्बिङ छ, बबाल देख्न सक्नुहुन्छ गाइजहरू होइन। यस्तो छ है बाटो चाहिँ। Hiking, this is real hiking यार।
रियल हाइकिङ एडभेन्चर भनेको चाहिँ यस्तोलाई भन्छ। हेर्नु हामी कहाँबाट आएको,
यस्तो छ है, यस्तो कहाँबाट आएको भन्नै पत्ता लाग्दैन कि बाटो चाहिँ कुन हो त बाई the way.
यता हो जाने, यता ल यस्तै पनि छ त अनि बाटो त।
यताबाट जाऊ,
तिम्रो खुट्टा टिप्लेन है।
चिप्लिन्न हो मेरो यो जुत्ता ऊ हो नि त, नर्थ फेसको हिमाल चढ्ने हो नि त, त्यही भएर चिप्लिने कुरामा चाहिँ ढुक्क छ।
उहाँ हेर न, ऊ यताबाट पो आउँदैछ नि त। उहाँ हेर न, ऊ
त्यतै रहेछ, यहाँबाट जाने रहेछ सट्टै। जाउँ, आजको भ्लग चाहिँ मैले छोटो बनाउने विचार थियो गाइस, तर यस्तो एडभेन्चर जहीँ पनि देखेर अलिक लामै होला जस्तो छ। केही छैन, मेमोरी पनि हुन्छ होइन। शनिबारलाई आजलाई राम्रोसँग मनाइयो भन्नुपर्छ। यो त एकदम दामी हो। ए बबाल, म त साथी नआउनु भएको थियो भने एक्लै आउने विचार गरिरहेको थिएँ, तर साथीले पनि जान्छु भन्नुभयो नि त बिहान, अनि लिएर आएको, नत्र म एक्लै आउँथेँ कि। मलाई फेरि यस्तोमा हिँड्न एकदम मजा आउँछ कि सोलो साथीहरूसँग हिँड्नुको मजा पनि छुट्टै हुन्छ होइन, एक्लै एक्लै यसरी हिँड्नु पनि छुट्टै अर्कै हुन्छ कि फिलिङ। अझै छ खोला खोल छ, हेर्नु त गाइस कति मजाको पानी छ। Wow,
तिमीले लौरी निकालेको थिएनौ?
this is real fun. यहाँ घरभित्र बसेर फिल्म हेरेर भिडियो गेम खेल्नुको त्यो मजा होइन कि खासमा होइन, यस्तोमा हो रियल फन। This is
यस्तै मात्रै छ त बाटो, यताबाट पनि जाने रहेछ जानु।
फर्किने होला नि। जाउँ साथी जाउँ। यस्तै यस्तै भ्लगहरू तपाईँहरूलाई मनपर्छ भने चाहिँ the PB भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला है गाइस। तल टक्कै पैसा लाग्दैन होइन सब्सक्राइब गर्न। औ एक्सप्लोर गर्छु म, धेरै गर्ने विचार छ यो टोकियोमा, त्यही भएर पनि आएको नि त। 10 वर्ष बसेको ठाउँ छोडेर टोकियो आएको यस्तै एक्सप्लोर गर्न हो होइन, गर्नु पऱ्यो नि त। यस्तो अब हेर्दै जाउँ न कस्तो बवाल बवाल छ। ए उता माथि चाहिँ पुरै ढुङ्गा डोरी लट्ठा तान्दै चढ्नुपर्ने ठाउँ रहेछ। बल्ल बल्ल कडा ठाउँ आयो। साथी वाह रे। हेरौँ न गाइस, पानी रसाएको देख्नुहुन्छ त्यो ढुङ्गाबाट।
गाइस साथी हेर्नुहोस् कस्तो ठाउँमा चढ्नु भयो नि, my God.
ए यस्तो लट्ठामा उयो झुन्डेको त यस्तो छ। यहाँबाट त अझ यस्तो खालको डोरी रहेछ। साथीको पालो गाइस, अब समातेर आऊ है राम्रोसँग, डोरीमा समात्दै आऊ ल, डोरीमा समात, चिप्लो छ।
यस्तो छ नि हौ ठाउँ, पुरै भिड।
OMG! What is this?
ल गाइज, यहाँबाट चाहिँ मैले स्टार्ट गरेँ। साथी त अघि सजिलै जानुभयो, सक्नुहुन्छ साथी भनेको म स्काउटमा यस्तो ट्रेनिङ गरेको भन्दै हुनुहुन्थ्यो होइन। अब मलाई त यस्तो मलाई भ्याल, तर डेन्जर चाहिँ डेन्जर हो। राम्रो मजा छ के हाइकिङ। अझै उकालो माथिसम्म छ। तर आज यस्तो हिँडे पनि मलाई चाहिँ किन हो गाइज होइन, त्यस्तो गलेको जस्तो फिलै भएको छैन क्या।
हो, मलाई पनि ठ्याक्कै।
गलेकै छुइनँ कि म यस्तो दामी भन्नुको मतलब अब हिरो हिरो आउँछ नि त यहाँ विभिन्न खालको बाटो, अब कहिले तेर्सो कहिले चिप्लो, माथिबाट मान्छे आउँदैछन् होइन, चिप्लो कहिले कहिले कस्तो कहिले कस्तो बाटो, एकदम पुरै ऊ दिइरहेको छ के, चकमा दिइरहेको छ कि बाटोले पनि, त्यही भएर होला नगलेको। होइन, हामी यहाँसम्म आइपुग्यौँ। अनि एडभेन्चर एकदम बेसी धेरै एडभेन्चर भयो। अहिलेको टाइम भन्नुपर्दा चाहिँ 4 बज्यो। अनि अहिले जाँदा अझै जाँदाखेरि चाहिँ 1-1.5 घन्टा अझै लाग्छ अरे क्या।
बाटो जामै गरेको छ अरे कि।
हामी हिँडेर आयौँ, 2 घन्टा जति त हिँडेर उकालो आइसक्यौँ, अझै 1.5 घन्टा लाग्ने रहेछ नि त।
होइन कि 3 घन्टा हो, 3।
अनि त्यही भएर हामीले चाहिँ यहाँभन्दा उकालोको यात्रा चाहिँ यहीँनिर समाप्त गर्ने विचार गऱ्यौँ। किनभने अब यो राति अँध्यारो भएपछि हामीसँग लाइटहरू पनि छैन, लाइट चाहिन्छ अरे होइन। अनि अब अझै 1.5 घन्टा भनेपछि त 4 बज्यो, 5:30मा पुगिने रहेछ। फर्किँदा पुरै अँध्यारो हुन्छ कि राति हुन्छ। अनि हामी घर पनि धेरै टाढाबाट आएको पनि नि त, बाइकमै 3 घन्टा जति लागेको थियो। सो अनि साथीलाई पनि अलिकति झ्याउ नै लाग्यो जस्तो भन्नुभयो। यहाँ मान्छे आउँदै थिए उताबाट, अनि भरिसके नजाऊ नजाऊ, भरिसके त के नजाऊ नै भन्ने भयो यहाँबाट चाहिँ। अनि त्यही भएर अब आजको लागि चाहिँ यहीँनिर बिट मारेर यहाँसम्म झन्डा गाड्न सकियो भनौँ न। यसको चाहिँ होइन यहाँ 025 1025सम्म आइयो होइन। खान्द्री बाङ्गो 1025 भएको पिल्लरसम्म हामी आयौँ। अब यहाँदेखि चाहिँ फिर्किन्छौँ। जे होस् रमाइलो भयो। अब माथि डाँडासम्म त पुग्न सकिएन, त्यही नै ठिकै छ, केही छैन। धेरै हत्या पनि नगरेको क्या। अब एडभेन्चर त एडभेन्चर, राति यस्तो जङ्गलमा हेर्नु, घना जङ्गलमा अब अर्को एकजना छोरा मान्छे भए त म पनि त्यस्तो हुन्थेन, साथी छोरी मान्छे, अनि उसलाई पनि डर लाग्छ नि त अँध्यारो हुन्छ भनेपछि, अनि अलिक गाह्रै भयो। त्यही भएर अब फर्किँदैछौँ गाइज होइन। अब यहाँबाट तल जाइन्छ, टक्कसँगले पानी खेल्दै खेल्दै जाने हो कि ओह्रालो जाँदा चाहिँ बरु अब त्यो टाइम बचाएर चाहिँ पानीमा एकदम खेल्दै रमाइलो गर्दै जाने हो है त गाइज। माथिसम्म नपुगेकोमा सरी भन्न चाहेँ। अब नेक्स्ट टाइम फेरि म यहीँ आउँछु क्या। यो पाहाड चढ्न चाहिँ मलाई 3 ताल लाग्ने भयो। अस्ति आएको त्यो ड्यामसम्म आएर फर्किनु पऱ्यो होइन, आउँदा आउँदै त्यो दिन पनि जाम भएर, अनि आज पनि ढिलो भयो। ढिलो ठिकै टाइममा त हिँडेको घरबाट त त्यस्तै हो, जाम भयो, खाना खाना खान थालियो, पार्किङ खोज्यो, त्यही भयो होइन, अनि अलिक ढिलै भयो, केही छैन, ठिकै छ। अब सेकेन्डमा पनि आधीबाट लगभग अब थोरै, अब नेक्स्ट टाइम चाहिँ अनि टपसम्मै जाने गरी आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ हेरिदिनु होला है त। म यहाँबाट अरू पनि इभेन्ट भन्दा पनि के के भयो त त्यो हाल्ने नै छु है त गाइस। ल हेर्दै गर्नु होला। कहीँ गए पनि फोटो र टिकटक चाहिँ चाहिन्छ, चाहिन्छ। कति खिचेको के, ठिकै हो, खिच्नु न अब के भन्नु र। मोबाइल यहाँ राखेको छ अनि मान्छे यता
आउन, हामी दुईजनाको बनाएकै छैनौँ।
मामुसी लेखेको रहेछ होइन।
आउन, हामी दुईजनाको बनाऊँ कि यसरी।
दुईजनाको बनाऊँ अरे, त्यसो गर्छन् देखियो नि गाइस।
आउनु।
गाइस हामीले चाहिँ यस्तो खालको लिएर आएको छौँ खानेकुरा पनि होइन, हलुका पनि के बोक्नलाई पनि हलुका, खायो भने पनि एकदम क्यालोरी पनि बेसी नै हुन्छ कि यसको चाहिँ।
मोची खाएल, यता देखा न, यता देखाउ।
यो चाहिँ मान्जु भन्ने हो क्या, यो दालहरूको हो। देख्यौ यता देखा,
खाएल।
देख्यौ गाइस, झेपाइ यता देखा तँ भन्न थाल्यो। अब साथीलाई बाइकट हानिदिन्छु म ल। दाल छ के हो मान्जु, प्रोटिन बबाल। सो गाइज होइन देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ फर्केर ड्याममा आइपुग्न सफल भएको छौँ। अझै छ छैन त, अब आधी घन्टा जति हिँडेपछि चाहिँ हामी हाम्रो बाइक भएकोमा पुग्छौँ। यो चाहिँ आरिमा ड्याम भन्ने ठाउँ है, यो चाहिँ एकदम फेमसै रहेछ राइडरहरूको लागि चाहिँ, धेरै आउँदो रहेछन् मान्छे बाइकमा होइन। यहाँ त मैले अस्ति पनि राइड गरेको थिएँ, योभन्दा मेरो अगाडिको भिडियो हेर्नुभयो भने देख्नु पनि हुन्छ होइन। साथीले 1 इन्च बढ्नुभयो अब आजदेखि।
नबोल है।
साथी आफै चिप्लेर लड्ने नि मैले लडाइदिएको भनेर कम्प्युटर रिसाउनु भएन। ए हिँड्न नजान्ने साथी लडाइदिने म पो अरे, कस्तो कस्तो हुन्छन् मान्छेको बेउरा भने मसँग रिसाएर। यस्तो जग्गा यो ड्याम चाहिँ।
अनि रिसाउँछु त यहाँ मेरो हात हेर, हेर हात, मेरो हात देखाउ यहाँ गाइज, मेरो हात यहाँ हेर्नु, हात यहाँ पनि सबै पिल्सेको छ। अनि मलाई हेर्नु गाइज, टल्ली भयो।
अब 1 इन्च बढ्यौ तिमी आजदेखि। उफ, ठिकै छ गाइज, यस्तै भयो आजको भ्लग होइन। अब यहाँबाट गएर बाइक भएको ठाउँमा गएर बाइक निकालेर जस उज्यालै फर्किन पाइयो, अनि बाइकमा निकालेर यो कपडाहरू चेन्ज गर्नुपर्ने छ, चेन्ज गरेर अनि घरतिर लाग्छौँ। अनि आजको लागि भ्लग पनि यतिसम्मै हस् त। अनि मस्त रहनु होला होइन, व्यस्त रहनु होला, एडभेन्चरहरू गर्दै गर्नु होला, हाइकिङ जानु होला, स्विमिङ जानु होला, जिम सिम पनि जाँदै गर्नु होला है त भन्दै आजलाई चाहिँ मेरो भ्लग यतिमै टुङ्गाउन चाहन्छु। हस् त, see you in the next video, bye bye.